आउँदैछ रेड फोर्सको, जेनजी रेड फोर्सको संयोजक, केन्द्रीय संयोजक हाम्रो तिमिल्सिना बहिनी होइन, उहाँ जेनजी रेड फोर्सको चाहिँ संयोजक हुनुहुन्छ होइन। ल उहाँसँग कुरा गर्दा जेनजी छ, नेपाली कम्युनिस्ट पार्टीभित्रमा जेनजी छ।
नमस्कार, अभिवादन।
अहिले जुन प्रकारको छ नि यो जेनजीहरूको होइन, चाहिँ तपाईँहरूको पार्टीमा नेतृत्व गर्ने व्यक्ति छ या छैन?
हजुर हजुर हजुर, हामी जेनजीको नेतृत्व गर्न हामी आएका हौँ र पार्टीले चुनाव भएको खण्डमा, भोलिको दिनमा चुनाव भएको खण्डमा र समानुपातिकमा पनि सबैभन्दा धेरै जेनजीलाई र युवालाई नै स्थान दिने भएको छ। हाम्रो पार्टीको नेतृत्व लिनकै लागि हामी जेनजी रेड फोर्सको उदय भएको हो। यो पार्टीमा भएको व्यथिति, भ्रष्टाचारी सबैलाई हटाएर चाहिँ यो पार्टीलाई बलियो बनाउने र 64मा शहीद, लडाकु, घाइते र यो देशको गरिबहरूको आवाज बनेको पार्टीलाई फेरि त्यस्तै बनाएर यो देशको अवस्था सुधार गर्ने भनेर हामी आएका हौँ। यो पार्टी राजनीतिमा कहिले पनि मागेर नेतृत्व पाइँदैन, खोसेर लिने हो। हामी जेनजी रेड फोर्स पनि नेपाली कम्युनिस्ट पार्टीमा खोसेर नेतृत्व लिन भनेर आइसकेका छौँ र नेतृत्वले हामीलाई एकदम सम्मान पनि गरेका छन्।
जस्तै जेनजी आन्दोलनपछि विद्रोह भएर दुई काङ्ग्रेस एमालेको सत्ता पनि चाहिँ पछारियो नि, अब जेनजी युवाको भावनालाई नेपाली कम्युनिस्ट पार्टीले कसरी सम्बोधन गर्छ?
हजुर हजुर, अहिले यति बेला जति पनि पोलिटिकल पार्टी छन् जेनजीलाई आतङ्कवादी भनिरहेका छन्। एमाले होस्, कङ्ग्रेस होस्, कङ्ग्रेसले जेनजीलाई अलिकति सहानुभूति देखा र त्यो पछि प्रचण्ड नै पहिलो व्यक्ति हुन् जसले जेनजीलाई चाहिँ छोराछोरी भनेर सबभन्दा माया गरेको अवस्था छ। अहिले जेनजीहरूलाई आजीवन कारावासदेखि लिएर जेनजीलाई चाहिँ जेनजीको हत्या भएको अवस्था छ, जेनजीलाई चाहिँ जेल हालिएको, कुटिएको, छाला काटिएको अवस्था छ। यति बेला नेपाली कम्युनिस्ट पार्टीमा मुस्कान खातुनलाई ल्याइएको छ। भोलिको दिनमा हामी जेनजी रेड फोर्स आफै पार्टीमा प्रवेश गर्नेछौँ। विभिन्न कामको कारणले गर्दाखेरि नेपाली कम्युनिस्ट पार्टीले चाहिँ जेनजीहरूलाई जेनजीको भावना बुझेको र जेनजीलाई माया गरेको अवस्था छ आजको दिनमा, आजको डेटमा हेर्दा।
अब यो चुनाव पछिको बन्ने सरकारले होइन जेनजीहरूलाई के गर्नुपर्छ, जेनजीहरूलाई चाहिँ झेल पोख्नको लागि चाहिँ सरकार बन्ने हो भन्ने डराइराखेको पनि अवस्था छ।
हजुर, होइन, डेफिनेटली एमाले र कङ्ग्रेसको सरकार बन्यो भने त उनीहरूको जुन जुन नेतालाई कुटेखा त्यसले त अब आफू सरकारमा पुगिसकेपछि तपाईँलाई इन्काउन्टर गरिदिन्छ भन्न पनि सकिन्छ क्या, जे नि गर्न सक्छ। तपाईँलाई बङ्गलादेशमा थाहा नै भयो होला, जेनजी रेभोल्युसनको चाहिँ लिडरलाई हिजो मारियो, यहाँको पनि सुतन गुरुङहरू मर्दैनन् भन्ने कुनै ग्यारेन्टी चाहिँ छैन। यदि एमाले र काङ्ग्रेस दलले जेनजीलाई सिधै आतङ्कवादी भनेछन्, उनीहरू आयो भने त डेफिनेटली जेनजीसँग जे नि हुनसक्छ।
अध्यक्ष कमरेड प्रचण्डले मात्रै के जेनजीको भावना समेट्नुहुन्छ?
हो, उहाँले मात्र आजको डेटमा कसैले समकालीन नेतामा केवल प्रचण्ड हुन्, नत्र अरूले स्वीकारेको छैनन्।
समकालीन नेताहरूमा
कसैको मुखबाट सुन्नु भएको प्रचण्डले जेनजीलाई पार्टीमा पनि मौका दिए तर अरूले स्वीकारेको पनि अवस्था छैन।
सहानुभूति दिनु पनि भएन।
बालेन शाह जस्तो मान्छेले त सहानुभूति त दिएनन्, कमसेकम प्रचण्डले त हामी छौँ त भनेछन्, उनको घर जलाए पनि उनीहरूलाई माया गरेछन् कि।
जस्तै सत्ताच्युत भएका जस्तै नेपाली काङ्ग्रेस र एमालेका शीर्ष तहका नेताहरूले
अलिकति यता आउनु।
हजुर,
कतै माओवादीकै डिजाइनमा चाहिँ जेनजी आन्दोलन भएको होइन भनेर शङ्का व्यक्त गरेका छन् नि।
ए अनि त्यही भएर माओवादीको सारा नेताको घर जलाउँछन् आफ्नो डिजाइनमा हुँदाखेरि। तपाईँलाई म एउटा कुरा भन्छु, राष्ट्रपति भवन सेनाको परमाधिपतिको घर जल्दाखेरि त्यहाँनिरको निर्मल निवास किन जलेन? पशुपति शमशेरको घर किन जलेन? त्यहाँनिर भएको कसले जलाएको रहेछ? तपाईँ बुझ्नुहुन्न? तपाईँहरू बुझ्नुहुन्न? जेनजी कसले
गर्दै गर्दाखेरि विभिन्न जेनजीहरूको माग पनि बिस्तारै बिस्तारै यसलाई चाहिँ पुरा गर्दै जानुपर्छ भन्ने कुरो हो। जेनजीको माग के हो भन्दै गर्दा ठ्याक्कै रूपमा चाहिँ आएको छैन। हिजोको जेनजीले सरकार के अरे संविधान खारेज अथवा संविधान पुनर्स्थापना अथवा चाहिँ संसद खारेज, संसद खारेज संसद पुनर्स्थापना भन्ने कुरा आएर छ। उनीहरू अन्यलमा छ। त्यो अन्यलमा रहेका जेनजीहरूलाई चाहिँ कन्ट्रोल ल्याउनको निमित्त पनि हामी एक भएर चाहिँ जेनजीलाई चाहिँ एउटा किसिम पक्राउन ल्याएर चाहिँ काम गर्न जरुरी छ भन्ने हिसाबले नै यो चाहिँ एकता सभा भएको र सन्देश सभा भएको।
पार्टीभित्र जेनजीको नेतृत्व गर्ने व्यक्तिहरू छन् या छैनन्?
एकदम डेफिनेटली अहिले
जलाउने आउँछन्? राजावादी प्रचण्डको हात कसरी हुन्छ? त्यो दिन त सबै गएका थिए हामी पनि
अहिले लडाइँ चाहिँ राजतन्त्रवादीहरूको र प्रचण्डवादीहरूको
राज। अनि तपाईँलाई याद छैन पूर्णिमा शाह कि के भन्ने त्यो एकजना राजा कि नातिनी कि के रहेछन्, उनले 24 गतेको स्ट्याटस पढ्नु भएको थियो थिएन तपाईँहरूले? चाँडै खुसीको समाचार आउँछ, गुन्नु छिटै आउँदै रातभरिमा जे नि हुनसक्छ, यस्तो अभिव्यक्ति कसले दिएको थियो? तपाईँहरू बुझ्नुहोस् न कसले कस्तो गरिरहेको छ भनेर, होइन? र नेपाली कम्युनिस्ट पार्टीमा प्रचण्डले जेनजीको नेतृत्वलाई स्वीकारेको अवस्था छ, हामी सबैलाई स्वीकारेको अवस्था छ। यति नै भन्न चाहन्छु।
शुभ नाम के हो भन्नु?
मेरो Smriti Timalsina, Gen Z red force संयोजक।
communist party माओवादी नेपाल कम्युनिस्ट पार्टी भनेर एउटा चाहिँ नाम आएको छ अहिले। त्यो पहिला नेपाल कम्युनिस्ट पार्टी माओवादी थियो। त्यो माओवादीले हिजोको दिनमा विभिन्न चरण हुँदै पार गर्दै, दुःख सङ्घर्ष गर्दै, जनयुद्ध लड्दै, जनताको बोली बोल्दै अहिले चाहिँ एउटा किसिमको चाहिँ यहाँसम्म आइपुग्दाखेरि सडक सङ्घर्षबाट आएको भन्ने कुरा तपाईँलाई चाहिँ जगजाहेरै छ। तर अहिले किन चाहिँ सडकमा भन्ने गर्दाखेरि अहिले के हो भने हामीले चाहिँ एउटा अभियान चलाएको छौँ। नेपाल कम्युनिस्ट पार्टी माओवादीका अध्यक्ष, श्रद्धेय अध्यक्ष अहिले संयोजक हुनुभएको छ, उहाँको नेतृत्वमा र चाहिँ माधव कुमारको नेपालको नेतृत्वमा अहिले अभियान चलाउँछौँ। त्यो अभियान चाहिँ विभिन्न छरिरहेका चाहिँ वाम एकताहरूलाई, वामहरूलाई चाहिँ एकताबद्ध गर्ने र त्यो ठुलो एउटा किसिमको कम्युनिस्ट पार्टी बनाउने भन्ने किसिमको प्लान अनुरूप गरेको, जस अनुरूप चाहिँ हामीले विभिन्न सातै प्रदेशमा 6वटा प्रदेशमा समापन गऱ्यौँ र जनतामा त जानुपर्छ, जनतालाई देखाउनुपर्छ। हाम्रो यो हामीले टाउकोमा जोडेको होइन, यो हामी टाउकोबाट सबै शरीर जोडेको छौँ। त्यही कारण सबै शरीरले चाहिँ अङ्गले काम गर्छ। त्यो अङ्गले काम गर्नको निम्ति, देखाउनको निमित्त हामी एकता हुनु जरुरी छ र एकता हुनको जरुरी चाहिँ एकता सन्देश सभा गर्नु जरुरी छ। त्यो सभा कहिले पनि बन्द कोठामा हुन्न, त्यो सभा कुनै हलमा हुन्न। त्यही कारण सभा खुल्लामा हुनुपर्छ र जनतालाई देखाउनुपर्छ, नभ्याएका जनतालाई पनि तपाईँको चाहिँ यो माइकबाट सुनाउनुपर्छ भनेर चाहिँ हामीले खुला सभा गरेका हौँ।
यसो अब तपाईँको चाहिँ यो जेनजीको आन्दोलन पछिको तपाईँहरूको जुन प्रकारको गठबन्धन बनेको छ नि होइन, यो सदाबार टिकिरहन्छ या चुनावभरिको लागि मात्रै हो?
डेफिनेटली अब तपाईँले यो प्रश्न चाहिँ एकदमै एउटा गम्भीर पनि हो, एउटा चाहिने प्रश्न पनि हो। जेनजी मुभमेन्ट पछि जेनजीले गरेको एउटा किसिमको 24 घन्टे अथवा 72 घन्टेको एउटा किसिमको मुभमेन्ट पछि नेपालमा चाहिँ किसिमको चाहिँ घटनाक्रम घट्यो, त्यसले के सिक्न जरुरी छ भने युवाको माग र देशमा रहेका युवाहरूको माग के हो त भन्ने कुरो हो र केमा वितृष्णा भयो त र किन युवा जेनजीहरूले चाहिँ एउटा किसिमको चाहिँ आन्दोलित भयो त भन्ने कुरालाई समष्टि रूपमा चाहिँ बुझेर नै अब यसरी अझ छरेर हुन्न। देशलाई विकास उन्नत गर्नको निमित्त, युवाहरूलाई सङ्गठित गर्नको निमित्त विभिन्न छरेर रहेका चाहिँ वामहरूलाई चाहिँ एकमा ल्याउनुपर्छ र त्यसको निमित्त नै।
तपाईँहरूले जुन प्रकारको यो कार्यक्रम गरिराख्नु भएको छ नि, एमालेलाई कति टक्कर दिनको लागि त गर्नुभएको होइन,
त्यसरी बुझ्नु हुँदैन, टक्कर त कसैसँग हुने कुरो भएन। आफ्नो आफ्नो गतिविधिहरू यो चाहिँ राजनीतिक स्वतन्त्रता भएको ठाउँमा राजनीतिक कार्यक्रमहरू सबैले गर्न मिल्छ। हामी त्यही अन्तर्गत गरिरहेका छौँ हाम्रो नेपाली कम्युनिस्ट पार्टीको।
यहाँ एउटा जनताहरूको कुरा उठिराखेको छ नि, एउटा आवाज, हामीले सडकमा हिँड्न पाएनौँ होइन, सडकमै तपाईँहरूले किन कार्यक्रम गर्नुको खुल्ला मञ्च त्यत्रो हुँदाहुँदै भन्ने कुरा आइराखेको छ।
हो, यो पनि गम्भीर प्रश्न हाम्रो पनि छ। खुल्ला मञ्च त्यत्रो चाहिँ सार्वजनिक स्थान, त्यहाँ चाहिँ हामीलाई कार्यक्रम गर्न दिएन। हामीले चाहिँ अनुमति मागेको, महानगरसँग कुरा गरेको। खुल्ला मञ्चमा कार्यक्रम गर्न जब नदिइसकेपछि हामीले यो ठाउँ चाहिँ सकभर ट्राफिक र यहाँको जनतालाई कम चाहिँ बाधा पुगोस् भन्ने ठाउँ रोजेको हो। यो पनि हामी यसको पक्षधर त हामी होइन। सकभर कार्यक्रम खुल्ला मञ्चमै हुनुपर्छ। खुल्ला मञ्च नै सार्वजनिक कार्यक्रमको लागि बनाइएको हो, बनेको हो। थुप्रा परिवर्तनका, थुप्रा चाहिँ अग्रगमनकारी आन्दोलनको त्यहीँबाट खुल्ला मञ्चबाटै भएको हो। तर यसपालि दिएन, त्यस कारणले यो ठाउँमा भएको दिएन।
दिएन यसपालि। तपाईँहरूको यो के को लागि हो? चुनाव प्रचारको लागि हो या चाहिँ सरकारलाई चाहिँ धक्का दिनको लागि या राजीनामा माग्नको लागि हो? के हो
होइन होइन होइन, यो चुनाव प्रचार पनि होइन, सरकारको कुनै सरकार विरोधी कार्यक्रम पनि होइन। हामी नेपाली कम्युनिस्ट पार्टी 16 घटकहरू मिलेर एक ठाउँमा आएर कम्युनिस्टहरूको एउटा चाहिँ वाम एकताको ध्रुवीकरणको एउटा महाअभियान सुरु भएको छ। हाम्रो 6वटै प्रदेशमा कार्यक्रम सम्पन्न भइसकेका छन्। यो 7औं कार्यक्रम हो, सन्देश सभा हो। कम्युनिस्टहरू एक भए भन्ने कुराको जनतालाई सन्देश दिने सभा हो।
यो तपाईँहरूको छ नि जुन 10 वर्षको जनयुद्धमा तपाईँहरूले जुन ताराको चाहिँ टोपी लगाएर हिँड्नु भएको थियो नि, अहिले त्यही चाहिँ बजारमा देखिएको छ आज, के हो यो?
होइन, अब यो हेर्नुहोस्, चुनाव चिन्ह हामीले चाहिँ तारा हाम्रो पार्टीले रोजेको हो। जनयुद्धमा पनि हामीले ताराको महत्त्व, हँसिया हतौडाको महत्त्व त्यति नै थियो। हामी त्यसको चाहिँ महत्त्व अझै बढाउने गरी यो चुनाव चिन्ह लिएर हामी आएका छौँ। यो जनतामा हामी स्थापित गर्न पनि चाहन्छौँ। ताराको महत्त्व अझै बढेको छ।
यो जुन हैसा हथौडा चाहिँ तपाईँहरूले किन छोड्नुभयो?
छोडेको होइन, हँसिया हतौडा हाम्रो पार्टीको चिन्ह हो भने चुनाव चिन्ह चाहिँ तारा हो, छोडेको होइन। त्यो त कम्युनिस्ट पार्टीको चिन्ह त हँसिया हतौडा भइहाल्छ, त्यो त छँदैछ हाम्रो।
यो तपाईँहरूको जुन अब दलले चाहिँ हार्ने निश्चित चुनावमा देखिसकेपछि यो चाहिँ एकता हुनु परेको हो या साँच्चीकै एकता भइरहन्छ?
होइन होइन, साँच्चीकै एकता यो आवश्यकता पनि हो जनताको। यो नयाँ पुस्ताको आन्दोलनले पनि यतातिर निर्देश गरेको छ। नेपालमा धेरै पार्टीहरू हुनुहुन्न, धेरै पार्टी हुँदा पनि अस्थिरता भयो, देशले धेरै दुःख पायो, जनताले धेरै दुःख पाए। त्यस कारणले अब थोरै पार्टी, एउटा नेपाली कम्युनिस्ट रहन्छ, अर्को नेपाली कङ्ग्रेस रहन्छ, अरू पार्टी रहँदैनन्। त्यही हो हाम्रो अभियानै त्यही हो। अब दुईटा पार्टीको मात्रै अस्तित्वमा रहन्छ।
हजुरहरूको जुन आजको यो कार्यक्रम गर्नुको उद्देश्य के हो?
यो कार्यक्रमको उद्देश्य अग्रगमनकारी जनताहरूलाई, अग्रगामी जनताहरूलाई हामीले हाम्रो एजेन्डा बुझाउने, हामी एक ठाउँ आयौँ है भन्ने कुराको सन्देश दिने र तपाईँको चाहिँ यो देशको नेतृत्व गर्ने दलहरू मजबुत हुनुपर्छ भन्ने पनि सन्देश दिने हो हाम्रो चाहिँ। अनि अर्को कुरा चाहिँ हामीले यो अहिले देशमा जुन भइरहेका प्रतिगमनकारीहरू, केही तपाईँको चाहिँ त्यस्ता चाहिँ के अरे चाहिँ जनविरोधी हरकतहरूलाई झापड दिने पनि हो यस्ता कार्यक्रमहरू मार्फत।
तपाईँले भन्न खोज्नु भएको यो जेनजीहरू जुन आन्दोलन गर्ने व्यक्तिहरूलाई झापड दिन खोज्नु भएको, सरकारलाई झापड
होइन, जेनजीलाई होइन, नक्कली जेनजीलाई भनौँ एक प्रकारले। नक्कली जेनजीले जो आन्दोलनै हाइज्याक गरेर होइन, तपाईँको चाहिँ अहिलेका जुन वर्तमान मन्त्री प्रधानमन्त्री हुनुहुन्छ, न उहाँहरू आन्दोलनकारी हो न जनताबाट निर्वाचित भएर आउनु भएको छ, होइन नि त। जनताबाट निर्वाचित भएको प्रतिनिधिले जनताको चाहिँ पक्षमा काम गर्ने हो, जनताको चाहिँ सरकार बनाउने हो। उहाँहरू आन्दोलनबाट पनि आउनु भएको होइन, उहाँहरू चाहिँ निर्वाचित भएर पनि आउनु भएको होइन। त्यस कारणले उहाँहरूलाई पनि हामीले घचघचाउने, हामी एक किसिमले अहिले सत्तामा छैनौँ, तर प्रतिपक्षको भूमिका जनतासँग त छौँ नि हामी, होइन। जनतासँग ठुलो मास कमिटेड गरेर, सङ्गठित गरेर, अनुशासित ढङ्गले हामीले देशैभरि परिचालन गर्ने गर्दछौँ। त्यस कारणले त्यो मासलाई हामीले चाहिँ हाम्रो सन्देश दिने र अनुशासित मास हामी अहिले तपाईँले देखिरहनु भएको छ, देशैभरि कार्यक्रमहरू भए, अहिले पनि र्यालीहरू जुलुसहरू भइरहेछ। यति धेरै ठुलो सङ्ख्या परिचालन हुँदा पनि कुनै केही अप्रिय घटना हुनेवाला छैन। आज थप म के भन्छु भने हामी कार्यक्रम सकेर जुन हिजोदेखि खटिरहेका छौँ, हामी सरसफाइ गरेर मात्रै छुट्नेछौँ। हामीले सफा गरेर क्लिन पारेर जस्तो थियो हामीले यहाँ सुरु गर्नुभन्दा अगाडि त्यस्तै बनाएर छोड्ने हो हामी।
तपाईँहरूले यहाँ सफा गर्नुहुन्छ,
त्यसकारण फरक हो, फोहोर रहँदैन।
फोहोर रहँदैन, काठमाडौँ महानगरपालिकाले चिट काट्दैन।
चिठी काट्ने कुरै छोड्नुहोस्, उसले त्यो भोलिपल्ट बिहान आउँदा यहाँ कार्यक्रम भयो कि भएन थाहा पनि पाउँदैन, त्यस्तो छ।
हजुरको शुभ नाम?
म पुष्प ओली, वाइसिएल नेपालको केन्द्रीय अध्यक्ष।
धन्यवाद समय।
ल, धन्यवाद।
नमस्कार।
यो जुन तपाईँहरूले अहिले सडकमा कार्यक्रम गर्नुभएको छ नि होइन, यो त सडक हो नि त होइन, जनता हिँड्नुपर्ने, के लाग्छ तपाईँलाई?
अब यो यस्तो हो, यो सडक साझा सम्पत्ति हो सबैको। अब हामीलाई राज्यले, हामीले जुन यो एकता सभा गर्छौँ भनेर सन्देश सभाको लागि हामीले राज्यसँग माग्दाखेरि यहाँको राज्यले चाहिँ हामीलाई यही ठाउँै उपलब्ध गराइदिएको भएर अब केही जनताहरूलाई त अलिअलि अस्वस्थ हुन्छ होला, तर पनि यो जनताको पार्टी नेपाली कम्युनिस्ट पार्टी भएको भएर खासै त्यसमा विरोध हुन्छ जस्तो लाग्दैन मलाई, हुँदैन।
विरोध हुँदैन? तपाईँहरूले यो उद्देश्य के हो क्या, यो पार्टीको चाहिँ यहाँ सडकमा आज आन्दोलन गर्नु, कार्यक्रम गर्नु उद्देश्य के?
अब यस्तो यो हाम्रो पार्टी अहिले सबै वामपन्थी घटकहरू चाहिँ जोडिँदै जोडिँदै यो नेपालभरिको वामपन्थी एक गर्ने अभियान चलेको हो र त्यसको एकता सन्देश हामीले चाहिँ यो सातवटै प्रदेशबाट चाहिँ सुरु भएको छ। यो अन्तिम हो हाम्रो बागमतीको र हामीले यो एकताको एउटा सन्देश दिन खोजेको हो वास्तवमा।
यसको चाहिँ अब नेतृत्व चाहिँ कसले गर्ने? प्रचण्डज्यूले गर्ने या अरू पार्टीका चाहिँ शीर्ष नेताले गर्ने, कसले गर्नुहुन्छ? अध्यक्ष को बन्नुहुन्छ तपाईँहरूले?
अब यो भने पछिको कुरा हो होइन, यो भने पछिको कुरा हो।
एउटा केही हुन्छ नि,
सबैजना शीर्ष नेताहरू हुनुहुन्छ, सबैजना क्यापेबल हुनुहुन्छ। अब विशेष गरी त्यो हाम्रो अभियान भएको भएर सबै कम्युनिस्ट घटकलाई एक बनाएर त्यसपछि एउटा नेतृत्व त एउटा उहाँहरूै सल्लाह गरेर बन्नुहुन्छ होला।
चुनावमा नेतृत्व गर्नको लागि अध्यक्ष को बन्नुहुन्छ, केही न केही त थाहा होला नि।
अब चुनावमा नेतृत्व गर्नको लागि अब मैले अघि पनि भने सबै सक्षम हुनुहुन्छ, सबैले एउटा एउटा जिम्मा लिइहाल्नुहुन्छ, सबैले आफ्नो जिम्मा लिएपछि सबै नेतृत्वै हुनुहुन्छ नि।
हजुरको शुभ नाम?
मेरो नाम नरेश रञ्जित, म वाइसिएल नेपाल बागमती प्रदेशको अध्यक्ष।
धन्यवाद।
हस्, thank you.